अल गोर्खा च्यारिटेबल ट्रस्टले यहाँको युवा आवास केन्द्रमा एउटा सभा सम्पन्न गर्दै कार्यकारी समितिलाई पुनर्गठन गरियो। सभाले विकास सुब्बालाई अध्यक्षमा चयन गर्यो, उपाध्यक्षमा पूजन घिसिङ चयन भए, सहसचिवमा अवन थापा अनि सचिवमा चेतन राई चयन भए भने अपरेसन हेड अफ अफिस म्यानेजरमा प्रणय राई चयन भएका छन्।
च्यारिटेबल ट्रस्ट, यो अल गोर्खा च्यारिटेबल ट्रस्टको मिटिङ सभा राख्नुको उद्देश्य चाहिँ हाम्रो पहाड अथवा हाम्रो गोर्खा जातिभित्र भएको हरेक विषयमा थिचोमिचोहरूदेखिको लिएर अरू आयो। विशेष चाहिँ मूल कारण चाहिँ के छ भने घर घरमा किडनी पेसेन्ट, क्यान्सर पेसेन्ट हुँदाखेरि हामीले एउटा यसलाई सङ्गठित, हाम्रो गोर्खाहरूलाई सङ्गठित गरेर एउटा प्लेटफर्म बनाएर प्रत्येक घर घरमा जागरुक गराएर अब इमर्जेन्सी टाइममा त्यो नभएको, पैसा रुपियाँ नभएको घरको बिरामीलाई कति साह्रो पर्छ, त्यो घरको मानिसलाई कति साह्रो पर्छ, त्यसले गर्दा यो एउटा प्लेटफर्म गठन गरेर हामी प्रत्येक घरबाट जस्तै 1 लाख मानिस भयो भने 10 रुपियाँले पनि उसको 10 लाख रुपियाँ हुँदैछ। उसलाई हामी यो रुपियाँले उसको बिमारलाई हामी सम्पूर्ण हाम्रो संस्थाद्वारा उसलाई सहयोग गरेर उसलाई निको बनाउने हाम्रो प्रयास रहनेछ। अनि धेरैवटा विषयहरू छ। यसले गर्दाखेरि बादमा डोर टु डोर, घर घर गएर हामी कन्भिन्स गर्नेछौँ। सारा जति पनि जहाँ पनि हाम्रो गोर्खा जाति बसेको छ त्यहाँ जम्मै ठाउँतिर हामी घुमेर भए पनि घर घर गएर बुझाएर, यो विषयलाई बुझाएर हामी हाम्रो जातिलाई अगाडि बढाउने विचार लिएको छौँ। धेरैवटा विषयहरू छ यसमा। भरे भोलि कार्यक्रमहरू गर्दै जाँदाखेरि बनाउँदै लाँदैछौँ, बनाउँदै लाँदैछौँ। भर्खर सुरुवात भएको यो, बेसी भएको छैन। 4-5 दिनमा हामीले यो आज एउटा मिटिङ राख्न सफल बनेको छौँ। भोलि पर्सिको दिन फेरि निकै ठुलो ठुलो हुँदै जाला, यसको आशा राख्दै यही भनाइ छ मेरो। भन्नु पर्यो। आजको यो सभा राख्नुमा हाम्रो विकास सुब्बा मर्मा निवासी, अनि हाम्रो प्रणय राई यहाँ मिरिक कृष्णनगर निवासी, अनि हाम्रो यो एवन राई मिरिक निवासी, म पूजन घिसिङ मिरिक निवासी नै हो।